हेलो साथीहरू नमस्ते, म प्रकाश मगर PCRM official YouTube च्यानलको यो भिडियोमा तपाईहरुलाई स्वागत छ। आज पनि मैले तपाईहरुमाझ कान्छी सिरियलको भाग 234 को बारेमा केही कुराहरू लिएर उपस्थित भएको छु। अवश्य पनि तपाईहरुले कान्छी सिरियलको भाग 233 त हेर्नुभयो होला। 233 मा चाहिँ अब जब कान्छी चाहिँ सुतिरहेको बेलामा कान्छीको कोठामा केदारे छिरिसकेपछि त्यहाँबाट बाहिर निस्कने क्रममा कान्छीको आमाले देख्छिन् र त किन आएको यहाँ भनेर भन्दा चाहिँ केदारेले म सानो काम थियो त्यही भएर आएको भनेर त्यहाँबाट टारेर जान्छ। र गइसकेपछि थुप्रै मान्छेहरूलाई इभन कान्छीको बुवालाई पनि चाहिँ त्यो आफूले कान्छीलाई आफ्नो छातीमा राखेर खिचेको सेल्फी फोटो चाहिँ देखाएर कान्छीले मलाई बहुत माया गर्छ, मैले चाहिँ डाइरेक्टली तिमीसँग बिहे गर्छु भन्यो भने समाजले मलाई चाहिँ के भन्ला, त्यही भएर तिमीले यो फोटो सबैलाई देखायौ भने चाहिँ समाजले मलाई चाहिँ तिमीसँग लगाइदिन्छ अनि म तिमीसँग हाँसी खुसी जीवन बिताउँछु भनेर भनेकी छिन् भन्दै भ्रम फैलाउँदै हिँडिरहेको छ। आखिर केदारले यस्तो किन गरिरहेको छ हैन? यो कुरा त अब कान्छीको बुवाले पनि त्यो फोटो हेरिसकेपछि चाहिँ आश्चर्यचकित परिसकेका छन् हैन। ओहो, मेरो छोरी कान्छी त्यो अवस्थामा छ, त्यो अवस्थामा त्यस्तो अब भनौँ न अर्धचेतको अवस्थामा छ, आफ्नो छोरीहरूको पनि रेखदेख गरिरहेको छैन, तर पनि किन यो केदारेसँग यसरी सेल्फी खिच्यो, किन यस्तो बिहे गर्नको लागि चाहिँ यो प्रपोकाण्डहरू गरिरहेको छ भनेर कान्छीको बुवा पनि आश्चर्यचकित परिरहेको छ। र कान्छीको त्यो अवस्थाको बारेमा चाहिँ आफ्नो दाइ र आमाले एकदमै चिन्ता गरिरहेका छन् हैन। र कान्छीको त्यो भाउजूले चाहिँ जसरी चाहिँ कान्छीलाई चाहिँ कान्छी सुतिरहेको बेलामा केदारे आएको थियो र केदारे किन आइस भनेर आमाले सोद्धाखेरि घरमा छोरी भइसकेपछि त आउँछ नि भन्दै चाहिँ नानाथरी कुरा गर्ने बेलामा चाहिँ कान्छीको दाइ ठुले र आमाले चाहिँ मिलेर त्यसलाई कसरी शपथ सिकाएका थिए, कसरी झापड हानेका थिए, त्यो तपाईँहरूले पनि देख्नुभएको थियो हैन। अब कान्छीको भाग 234 मा के होला त हैन? कान्छीको श्रीमान बितिसकेपछि कान्छीको जुन अवस्था छ, अर्धचेतको अवस्थामा छिन् कान्छी हैन, आफ्नो साना दुईटा बच्चाहरूको पनि हेरचाह गर्न सकिरहेकी छैनन्, आफ्नो आमाले चाहिँ यति साथ यति सहयोग गरिरहेकी छिन् कान्छीलाई हैन, त्यो तपाईँहरूले पनि देख्नुभएको छ। त्यस्तो अवस्थामा भएको कान्छीले के यो हरकत गर्न सक्ला भनेर गाउँलेहरू पनि आश्चर्यचकित परेका छन् हैन। कान्छीकै बुवा पनि एकदमै आश्चर्यचकित परिरहेका छन् कि मेरो छोरीले योसम्म चाहिँ गल्ती गर्न सक्छ त, केदारले भनेको कुरा के ठिक हो त भन्दै चाहिँ गाउँलेहरू एक आपसमा कुराकानी गरिरहेका छन् हैन। साँच्चीकै केदारेले चाहिँ कान्छीलाई अत्यधिक माया गरेर यो गरिरहेको छ अथवा बदला लिनको लागि यो गरिरहेको छ, त्यो भने हामी हेर्नको लागि 234 भाग कुर्नु नै पर्ने हुन्छ हैन। तपाईहरुले पनि हेरिसक्नुभयो 233 भाग, त्यो भागमा केदारेको हरकत देख्दा चाहिँ केदारेले भनिरहेको छ म जेलबाट आएँ हैन, डाइरेक्टली म कान्छीको लागि भनेर आएँ, पहिले जति माया म कान्छीलाई गर्थेँ अहिले पनि त्यति नै माया गर्छु भन्दै चाहिँ भनिरहेको छ हैन। तर चोखो माया गर्नेहरूले चाहिँ यसरी अरूको बेइज्जत गर्दिनन्। तसर्थ केदारेले चाहिँ कस्तो यो घटनापछि हैन जुन कुराहरू जुन प्रपोकाण्डहरू फैलाइरहेको छ यसपछि चाहिँ त्यसको परिणाम त्यसले के भोग्ला त हैन, त्यसले कस्तो सजाय पाउला, गाउँलेले सजाय देलान् अथवा कान्छीले देला हैन। कान्छी सिरियलको भाग 233 हेरिरहँदा जस्तो चाहिँ हरकत केदारेले गरिरहेको छ त्यसले चाहिँ हदैसम्मको कारबाही भोग्नुपर्छ हैन, त्यसलाई चाहिँ सजाय दिनुपर्छ गाउँलेले, कान्छीले चाहिँ त्यसलाई सजाय दिनुपर्छ हैन। पक्कै पनि 234 भागमा हामीले चाहिँ के हुन्छ हेर्ने नै छौँ। र अनि दर्शकवृन्द तपाईँहरूलाई थाहा छँदैछ केदारे जब कोठाबाट बाहिर निस्केको थियो त्यति बेला आमाले चाहिँ कान्छीको आमाले त किन आएको भन्दाखेरि म सानो काम थियो त्यही भएर आएको भनेर टारेर जान्छ। र त्यहाँ फेरि ठ्याक्क कान्छीको भाउजू आएर चाहिँ घरमा छोरी भइसकेपछि त बोलाएपछि त आइहाल्छ नि भन्ने कुरा गर्दाखेरि कान्छीको आमा र कान्छीको दाई त्यही भाउजूको बुढो ठुलेले चाहिँ कसरी शपथ सिकाएको थियो त्यो भनौँ न कान्छीको भाउजूलाई तपाईँहरूले देख्नुभएको थियो। र साँच्चीकै के केदारेले भरम फैलाए जस्तो गाउँलेहरूले यो कुरा पत्याएकै हुन् त, अब कान्छीको अवस्था के होला त, यसको लागि चाहिँ भाग 234 हेर्नै पर्ने हुन्छ। अब युट्युबमा आइसकेको छ, कृपया गएर हेर्न सक्नुहुनेछ। र मेरो भिडियो कस्तो लाग्छ कृपया प्रतिक्रिया दिनुहोला। अहिलेसम्म पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकैको बेल आइकनमा अल नोटिफिकेसन अन गर्न नबिर्सनुहोला, ताकि मैले यस्तै खालको भिडियो लिएर उपस्थित भएँ भने तपाईँहरूको मोबाइलमा पहिलो नोटिफिकेसन आउनेछ। र म कान्छी सिरियलको भाग 234 को रिभ्यू पनि लिएर उपस्थित हुने बाचासहित अहिलेलाई बिदा हुन्छु। नमस्ते।